तर आइपिओ स्टकमा छ, टेक्निकलले त्यस्तो खासै केही पनि भन्दैन। सो आइपिओ स्टकमा म तपाईँलाई कुनै पनि सल्लाह दिन्न, तपाईँ आफै डिसाइड गर्नुहोस्। प्रोस्पेक्टस चाहिँ हेर्नुहोस्, प्रोस्पेक्टसले राम्रो देखाइरहेछ भने सबै चिज र तपाईँको कुन क्यापिटलबाट इस्यु भएको, खासमा त्यो क्यापिटलले ट्रेड गर्न मिल्दैन, तर अलिअलि सेयर उनीहरूले ग्लोबल ट्रेन्ड के छ भन्दाखेरि सुरुको ट्रेड दिनको लागि अलिअलि स्टक उनीहरूले राखिरहेको हुन्छ र त्यही अनुसारले बाई सेल गर्ने गर्छ। त अब त्यसको ट्रेन्ड कस्तो छ, नेपालमा चाहिँ त्यसको क्लियर लिगालिटी छैन। सो फन्डामेन्टल र ट्रेडको लागि बिपिसिएल, ओके बिपिसिएल ठिक छ, बिपिसिएल हामी हेर्नेछौँ। त्यस पहिला निफ्रा थियो, निफ्रा सर तपाईँको निफ्रा लङ टर्म थियो कि सर्ट टर्म थियो? मार्केटको बारेमा बुझ्नु छ भने यो मैले भर्खर एउटा भिडियो हालेको छु योभन्दा 5-7 मिनट पहिला, त्यो एकचोटि प्लिज प्रोफाइलमा गएर हेर्नुहोस्। मार्केटको बारेमा तपाईँले आजको मार्केटको बारेमा त्यहाँबाट नलेज अलि मिल्न सक्छ। सर यो निफ्रा के थियो, सर्ट टर्म थियो कि लङ टर्म थियो कि के थियो, कुन पर्पसले लिनुभएको थियो? इन्भेस्टमेन्ट सेक्टर सपोर्टमै छ, सपोर्टमा छ, ओभरसोल्ड जोनतिर गइरहेको छ, गएको छैन, 32मा छ, तर ओभरसोल्ड जोनतिर इन्भेस्टमेन्ट सेक्टर गइरहेको छ। बाउन्स ब्याकको सम्भावना बढी छ होइन, क्लियर सिग्नल दिएको छैन, तर बाउन्सको सम्भावना धेरै छ। र तपाईँ सर्ट टर्म नै हेर्ने हो भने म निफ्राको हेरेँ, सो सेक्टरको त्यो भयो र निफ्रा तपाईँको सपोर्टमै छ, तर मुभिङ एभरेज 10, 20, 100, 200 सबै तल छ, भल्युम पनि घट्दै गएको छ, सपोर्टमा छ, बट कसियस रहनुहोस्। लोवर हाई र लोवर लो नै बनाएको छ, कसियसकै त्यस्तो बाई सिग्नल डाइरेक्टली दिएको छैन अहिले, त्यसको आत्तिनुपर्ने जरुरी छैन, होल्ड नै छ। त्यो स्टप लस पनि हिट भएको छैन। यदि हिजो किन्नुभएको थियो, कुन प्राइसमा किन्नुभएको थियो होइन, हिजो किन्नुभएको थियो भने त्यस्तो छ। मार्केटले अहिले क्लियर सङ्केत दिएको छैन र सेक्टरको हामीले हेरिसक्यौँ। ओके, बिपिसिएलको म हेरिरहेको छु यसपछि। सो बिपिसिएलको तपाईँको फन्डामेन्टल पनि हेर्नु पर्यो। Butwal power company. So बिपिसिएलको fundamental हेर्ने हो भने सो सेक्टरको पी 60को छ, हाम्रो बिपिसिएलको पी 50को छ। सो 50को पी छ, सेक्टरको अनुसारले ठिक छ, सस्तै मान्नु पर्यो सेक्टरको कम्पेयर गर्ने हो भने, बट 50को पी अलि महँगै हुन्छ, तर सेक्टरको कम्पेयर गर्ने हो भने हामीले सेक्टरकै कम्पेयर गरेर तपाईँको ट्रेड बाँकी प्राइस टु बुक हेर्ने हो भने प्राइस टु बुक सेक्टरको तपाईँको 4को छ, यसको प्राइस टु बुक 3को छ। प्राइस टु बुकको हिसाबले पनि ठिक भयो सर, यो प्राइस टु बुकको हिसाबले पनि ठिक छ, पीको हिसाबले पनि ठिक छ, डिभिडेन्डको हिसाबले पनि ठिक छ। त्यसपछि हामी हेरौँ अब इपिएसहरू के कस्तो छ। इपिएस 13को छ, जुन राम्रो पनि होइन नराम्रो पनि होइन, ठिक्क हो। सो ओभरअल यो ठिक्क भयो यतिसम्म। अब ग्रोथहरू चेक गर्ने हो भने होल्डिङ एकचोटि हेरौँ है, बिपिसिएलको 67.53 प्रमोटरको छ, अनि पबमा चाहिँ 32.47। यो यसको लकिङ खुल्यो सबैहरू त्यो भइसकेको नै छ होइन, त्यो पनि ठिक भयो, not bad. अब हामी फन्डामेन्टलहरू अरूहरू क्वार्टर अन क्वार्टर ग्रोथ तपाईँको 32.89को छ, राम्रो हो, धेरै राम्रो। इयर अन इयर ग्रोथ 16.27, त्यो पनि राम्रो हो। मार्जिन तपाईँको 37को छ, त्यो पनि ठिक छ। इपिएस नयाँ नयाँ पनि यसले केही रिपोर्ट निकालेको थियो, एकचोटि त्यो कन्फर्म गर्नु इपिएसमा केही चेन्जेस छ भने। र इपिएस हेर्दाखेरि फेरि पनि म जहिले पनि भन्ने गर्छु कि इपिएस हेर्दाखेरि जहिले पनि ग्रोथ चेक गर्नु होला। इपिएसको इयरली ग्रोथ 5 to 10% भयो भने राम्रो, र यदि कन्टिन्युस छैन भने एटलिस्ट 3 इयरमा 20-25%को इपिएसको ग्रोथ चाहिँ भयो भने राम्रो मानिन्छ त्यसलाई, लङ टर्म इन्भेस्टमेन्ट हो भने। आरओई 4को छ, जुन कम छ, आरओई तपाईँको कम भयो, धेरै नै कम भयो। बाँकीहरू ठिकै छ। अल्फाहरू पनि लगभग लगभग मार्केटसँगै इनलाइन यो स्टक चल्ने गर्छ।
लङ टर्ममा है, at least 3 year 5। Return on assets पनि 3%को छ, जुन ठिकै। Dividend yield, debt to equity कम छ, डेट यसको कम छ, त्यो राम्रो भयो। ग्रोथ ठिक छ होइन, तर खालि म यो एउटै कन्सर्न छ कि रिटर्न अन इक्विटी यति कम किन छ। अब यो इयरमा मात्रै हो कि नर्मली नै यस्तो छ, त्यो एकचोटि कन्फर्म गर्नुहोस्, त्यो डिटेल हामीले हेर्नुपर्छ। रिजर्भ एन्ड सरप्लसमा इयर अन इयर 1.2%को ग्रोथ छ, करेन्ट एसेट्समा 55%को ग्रोथ छ, रेभेन्यूमा 26, ग्रस प्रफिटमा 18, अपरेटिङ प्रफिटमा 20, नेट प्रफिटमा 6। ओभरअल सबै ठिक छ। बुक भ्यालुमा पनि हल्काले ग्रोथ छ। रिटर्न अन इक्विटी सायद नयाँमा चेन्ज पहिला 4.73को थियो, अहिले सायद 6.34 फोको भएको छ, तैपनि कम छ। ओभरअल ग्रोथ हेर्ने हो भने 3 इयरमा माइनसमै छ, 5 इयरमा पनि माइनसमा छ, बिजनेस ग्रोथ पनि माइनसमा छ, कोर ग्रोथ पनि माइनसमा छ, अर्निङ ग्रोथ पनि माइनसमा छ। यो अलिक कन्सर्निङ भयो, यो चाहिँ हल्का कन्सर्निङ भयो। क्यास फ्लो हेर्ने हो भने हामीसँग 81 82सम्म मात्रै अपडेट छ। क्यास फ्लो ठिक छ, क्यास फ्लो इन्क्रिजिङ अपरेटिङमा ठिक छ, इम्प्रुभ चाहिँ गरिरहेछ। क्यास फ्लो पनि ठिकै छ। ग्रोथ हामीले हेरिसक्यौँ। बाँकीहरू यसको इन्टरप्राइज भ्यालु टु इबिआइटी 73.83, यो पनि अलि बढी नै भयो। 20 20को सम्म ठिक हुन्छ, 22 म्याक्सिमम भयो भने 30। इन्ट्रेन्सिक भ्यालु हेर्ने हो भने यो त पक्कै पनि ओभर भ्यालुड तपाईँको भइहाल्यो, 188को देखाइरहेको छ। सो ओभर भ्यालु त पक्कै पनि यो मान्न सकिन्छ। सरी, आज अलि लाइटमा प्रब्लम छ, लाइट गएको छ, सो भिडियो क्लियर नहुन सक्छ। सो ग्रोथ यो अलिक कसियस चाहिँ छ सर, त्यति बबालैमा भन्दिनँ। बिपिसिएल भ्यालुको हिसाबले ठिक छ, प्राइसको हिसाबले अहिले ठिक छ, बाँकी ग्रोथको हिसाबले म त्यति राम्रो ग्रोथ अहिले गरेको छैन, ध्यान दिनु। र नयाँ रिपोर्ट आएको छ भने छुट्टै कुरा हो। टेक्निकल हेर्ने हो भने यति भयो ग्रोथको। पक्कै पनि यो कुराहरू तपाईँले आफै गर्दाखेरि, किनकि हाम्रो मेन यो सेसनको पर्पस भनेको तपाईँ ओभरअलमा नर्मली सर्टकटमा पनि हेर्ने हो भने के के हेर्ने, कसरी हेर्ने, फन्डामेन्टलमा के हेर्ने, के के कुरामा ध्यान दिने त्यो हुन्छ। सो तपाईँको इपिएसको बारेमा मैले भनिसकेँ। आरओई हेर्दाखेरि 15देखि 20%को राम्रो हुन्छ र 20%भन्दा बढी भयो भने धेरै राम्रो हो त्यो। ब्याङ्किङ सेक्टरमा तपाईँको कति छ एभरेज आरओई तपाईँको 11.5तिर होला, त्योभन्दा बढी भयो भने झनै राम्रो। मार्केट पोजिसन हेर्दाखेरि तपाईँको कुन छ, अब लिडर छ कि फलोवर छ, तर बिपिसिएल राम्रैमा आउँछ। सो मार्केट पोजिसन बिपिसिएलको राम्रो हो। डेट टु इक्विटी हेर्दाखेरि 0.1देखि 1.5सम्म भयो भने ठिक, त्योभन्दा बढी भयो भने अलिक बढी मानिन्छ। र डिभिडेन्ड यिल्ड पनि 2.2देखि लिएर 5% भयो भने ठिक हुन्छ, त्योभन्दा बढी अलिक बढी नै मानिन्छ। इयर अन इयर ग्रोथ जहिले पनि कम्पेयर गर्दाखेरि र कुनै पनि रेसियो कम्पेयर गर्दाखेरि यदि लङ टर्मको लागि हो भने एटलिस्ट 3 इयरको फाइनेन्सियल डाउनलोड गरेर र त्यसपछि कम्पेयर गर्नुभयो भने अलिक क्लियर अन्डरस्ट्यान्डिङ आउँछ है। त्यो चाहिँ भयो। र अरू अरू के छ, फेयर भ्यालुको त त्यतिकै पनि अब नपाउने भयो। क्यास फ्लो स्टेटमेन्ट हेर्दा नर्मली चाहिँ अपरेटिङमा चाहिँ ध्यान दिनु कि अपरेटिङले कस्तो गरिरहेको छ, राम्रो गरिरहेको छ, पोजिटिभमा छ, पोजिटिभ ट्रेन्ड छ भने त्यो राम्रो मानिन्छ। लकिङहरूको ध्यान दिनु होला फन्डामेन्टलहरूमा, सेक्टरको ग्रोथ कस्तो छ। अब हाइड्रोको त तपाईँको हाइड्रोको सेक्टरको त गभर्मेन्टले पनि सपोर्ट गरिरहेको छ, फ्युचर राम्रै छ। र बिपिसिएल अलि मतलब कि हाइड्रोमा अलि त्यसको धेरै हाइड्रोहरूमा इन्भेस्टमेन्ट छ। बिपिसिएल खासमा हाइड्रो कम्पनी छ प्लस इन्भेस्टमेन्ट कम्पनी पनि त्यसलाई मान्न सकिन्छ। सो त्यो हिसाबले भयो। र त्योहरू कमसेकम फन्डामेन्टल हेर्दाखेरि त्यो कुराहरूको ध्यान दिनु होला। अब हामी एकचोटि टेक्निकल हेरौँ। प्रभुको एकचोटि हेर्छु सर, प्लिज एक हल्का वेट गर्नुहोस्, मलाई माइन्डमा छ प्रभुको हेर्नु छ भनेर। सो टेक्निक हेर्दाखेरि हामी जहिले पनि सेक्टरबाट सुरु गर्नुपर्छ, सेक्टरको ट्रेन्ड कस्तो छ। सो सेक्टरको ट्रेन्ड अहिले पनि डाउन ट्रेन्डमै छ। मुभिङ एभरेज कति डाउन ट्रेन्डमा छ तर सपोर्टमा छ। र तपाईँको विकली हेर्ने हो भने विकली पनि डाउन ट्रेन्डमै छ, सपोर्टमा पनि छैन, भल्युम घट्दै गइरहेको छ, त्यो हल्का पोजिटिभ लिन सकियो।
र मन्थली तपाईँको सेक्टर हेर्नु भने मन्थली सपोर्टमा छ, डाउन ट्रेन्डमै छ तपाईँको। सो सेक्टरको त्यो भयो। अब एकचोटि बिपिसिएलको हेर्ने हो भने बिपिसिएल तपाईँको सपोर्टबाट माथि गएको छ। यो कतिको सपोर्ट छ यो? 20 एमाबाट माथि गएको छ, बट डाउन ट्रेन्डमै छ। अहिले त्यस्तो केही पनि देखाएको छैन। विकलीमा हेर्ने हो भने, ए मन्थलीमा हेरेर थियो है, डेमा एकचोटि हेरौँ। डेमा सपोर्टभन्दा तल आएर फेरि चाहिँ त्यो सपोर्टमा गएको छ। सो अलि नेगेटिभ नै भयो। मुभिङ एभरेज सबै तल नै कारोबार भइरहेको छ। आरएसआई ओभरसोल्ड जोनमा छ यो। सो बाउन्स ब्याकको सम्भावना चाहिँ छ। विकलीमा पनि सपोर्टबाट माथि छ। यसको टेक्निकल अहिले बाई सिग्नल दिएको छैन, तर लङ टर्मको लागि हो भने बिस्तारै तपाईँ थप्दै जान सक्नुहुन्छ फेज वाइज। प्राइस एक्सनहरू पनि खासै के स्मार्ट मनीहरू पनि खासै त्यस्तो केही पनि छैन। भल्युम पनि घट्दै गइरहेको छ। एकचोटि हामी होल्डिङ र फ्लो सिटहरू हेर्ने हो भने हाइड्रो पावर बिपिसिएल होल्डिङ र फ्लो सिट हेर्ने हो भने 57ले किनिरहेको छ, तर 44ले बेचिरहेको छ। बेच्ने र 42ले किनिरहेको पनि छ। बाई कम छ 42को, सेल बढी छ। सो नेट नेट सेल नै गरेको छ, तर 57ले बाई गरेको छ। होल्डिङ हेर्ने हो भने तपाईँको मन्थली 50, 40, 34, 38, 64, त्यस्तो खास बाईको सङ्केत छैन सर बिपिसिएलको अहिलेको लागि। सपोर्टमै छ, तर डे फ्रेममा सपोर्टलाई पनि तोडिदिएको थियो हिजो, त्यसपछि माथि गएको छ, विकली सपोर्टभन्दा माथि नै छ। सो यसमा कसियस चाहिँ रहनुहोस्। आजकै लागि बाईको रिकमेन्ड मेरो छैन, तर आजको कस्तो हुन्छ त्यसपछि हामी डिसाइड गर्न सक्छौँ। यो चाहिँ कसियस चाहिँ छ। बिपिसिएलको खेल्दै एकेजेसिएल, एनएचपिसी, रिद्धि मा छ, त्यहाँबाट आउट भएपछि बढ्छ बिपिसिएल। ए त्यो त लङ टर्मको लागि तपाईँको सोचाइ भयो, कुन कुनमा छ कुन कुनमा। मैले पहिला पनि भने उसको होल्डिङहरू धेरै हाइड्रोमा छ, त्यस कारणले त्यो खालि हाइड्रो स्टक मात्रै नभएर त्यो इन्भेस्टमेन्ट स्टक पनि हो एक किसिमले। त्यसपछि यो बेच्छ, त्यसपछि किन्छ। अब तिनीहरूको के कस्तो छ फन्डामेन्टलहरू र प्राइसिङहरू अहिले के कस्तो चलिरहेको छ, अब बल्क डिलहरू कुन प्राइसमा हुन्छ अब त्यो बेच्दाखेरि, किनकि त्यो मार्केटमा बेच्यो भने अलिक गाह्रो हुन्छ, बल्कमा बेच्यो भने, कम बेच्यो भने त ठिकै छ। त्यो चाहिँ एनालाइसिस हामीले गर्नुपर्छ। तर बिपिसिएल ओभरअल चाहिँ ठुलै कम्पनी हो, हाइड्रो सेक्टरको लागि राम्रो हो, त्यो त मैले भनिसकेँ तपाईँलाई। त्यो कुराहरू छ, तपाईँको कुराहरूलाई कन्सिडर गर्न सकिन्छ। त्यो बेच्यो भने प्रफिटमा गयो भने बल्क डिल कस्तो भयो होइन, मर्जर इक्विजिसन भयो भने त्यो कुराहरू पक्कै पनि छ, त्यसलाई नकार्न सक्दैन। तर कुन प्राइसमा हुन्छ, कहिले हुन्छ होइन, रेगुलेटरले के अलाउ गर्छ गर्दैन, के कस्तो छ, त्यो सबै एकचोटि हेर्नुपर्छ। नेट पनि स्लो छ, लाइट पनि त्यस्तै छ। सो हजुरको कुरालाई कन्सिडर गर्न सकिन्छ, त्यो सबै ध्यान दिनुपर्छ। बट यो मात्रै सोच्नु कि त्योहरू बेच्छ, त्यहाँबाट एक्जिट हुन्छ र बिपिसिएल बबाल बढ्छ, बिपिसिएल एकदमै त्यो भइहाल्छ, त्यसको लागि एनालाइसिस गरेर गर्दाखेरि राम्रो हुन्छ। त्यो जस्ट त्यो भरमा चाहिँ। सर यो झापा आइपिओ हो। सो डिस्क्लेमर गर्न चाहन्छु भन्दाखेरि आइपिओ स्टकमा खासै त्यो टेक्निकल चार्टले सही तरिकाले त्यो इन्डिकेट गर्दैन होइन, त्यो एकचोटि ध्यान दिनुहोस्। यसको सबभन्दा राम्रो तरिका के हो भन्दाखेरि प्रोस्पेक्टस हेर्नुहोस् र भ्यालु र मार्केटसँग यस्तो स्टकहरू कहाँसम्म पुग्छ, के कस्तो छ, त्यो अनुसारले मार्केटसँग कम्पेयर गरेर, सेक्टरसँग कम्पेयर गरेर त्यो डिसाइड गर्दा राम्रो हुन्छ। यो ट्रेन्ड त अहिले पनि पोजिटिभ ट्रेन्डमै छ। आज पनि तपाईँको 1798 क्रस गरेर भोल्युमले क्रस गर्यो भने झनै माथि जाने सम्भावना बढी छ यसको। ट्रेन्ड पोजिटिभ छ झापाको। किन्नु भइसकेको छ भने होल्ड गर्न नै मेरो सल्लाह हुन्छ, तर किन्नु भएको छैन भने आइपिओ स्टकमा अलिक बढी नै रिस्क लिने बानी छ भने ठिक छ, तर अलि सेफ जान चाहनुहुन्छ भने मार्केटमा हेर्नुहोस्, रिस्क त जहाँ पनि हुन्छ, धेरै सेफ गए पनि रिस्क हुन्छ र अलिक कम सेफ गए पनि रिस्क चाहिँ जहिले पनि हुन्छ नै। सो यसको त्यही हो सर, अप ट्रेन्डमै छ झापा, बट आइपिओ स्टकमा टेक्निकली त्यस्तो खासै केही पनि भन्न सकिन्न। सो टेक्निकली रिकमेन्डेसन नदिउँ, यसको लागि प्रोस्पेक्टस हेर्नुहोस् र कम्पेयर गर्नुहोस् कि यस्तो स्टक कहाँसम्म नर्मली जान्छ र तपाईँको रिस्क एपेटाइट के कस्तो छ, त्यो अनुसारले यसमा छिर्नु र एक्जिट हुनुहोला। आइपिओ स्टकमा त म नर्मली त्यो भन्दिनँ, तर ट्रेन्ड चाहिँ अप ट्रेन्डकै छ है अहिलेसम्म। र मेनली आज पनि यो 1803 क्रस भएर माथि गयो र भोल्युमले गयो भने त्यो राम्रो नै हुन्छ, तर आइपिओ स्टकमा पम्प एन्ड डम्प धेरै हुन्छ, सो ध्यान दिनु होला। त्यो फेक ब्रेकआउटहरू धेरै हुन्छ आइपिओ स्टकमा। सो आइपिओ स्टकको त्यो भयो। सर मेरो टाइम भइसकेको छ, मेरो 9 बजेसम्म नै टाइम हो। यो पनि तपाईँको सेल पनि आइपिओ, तर सेल डाउन ट्रेन्डमै छ। सेलको त्यस्तो बाई सेल सिग्नल केही पनि दिएको छैन, सेलमा सेस छ। यति टेक्निकल मात्रै हेर्ने हो भने, तर फेरि म डिस्क्लेमरमा दिन चाहेँ कि आइपिओ स्टकमा जे पनि हुनसक्छ, टेक्निकलले राम्रोसँग सङ्केत दिँदैन, सो रिस्कलाई आफ्नो कन्सिडर गरेर गर्नुहोला। बाँकी यो ट्रेडिङ पर्पजको सेसन हो, यसमा कुनै बाई सेलको एडभाइस छैन। तपाईँले कुनै पनि इन्भेस्टमेन्ट वा ट्रेडिङ डिसिजन लिनु छ भने आफैले राम्रोसँग रिसर्च गरेर वा अथवा आफ्नो फाइनेन्सियल एडभाइजरसँग कन्सल्ट गरेर गर्नको लागि म रिकमेन्ड गर्दछु। सो आजको लागि सर यति गरौँ। Thank you so much for being here. हामी भोलि फेरि भेट्नेछौँ।